दर्शकबिन, यो टियु क्रिकेट ग्राउन्डमा देख्न सक्नुहुन्छ आज यहाँ भीम सार्की आउनु भएको छ। हाम्रो नेसनल टिमका खेलाडी एकदमै जोन्टी भनेर चिनिने भीम सार्की यहाँ प्र्याक्टिस गर्दै हुनुहुन्छ र लगायत त्यता अरू खेलाडीहरू पनि यहाँ प्र्याक्टिस गरिरहेको देख्न पाइन्छ। दर्शकबिन, अपकमिङ गेमको लागि यहाँ निकै नै प्र्याक्टिस गरिरहेका भीम सार्की देख्न सक्नुहुन्छ। नमस्कार दर्शकबिन, फेरि पनि स्वागत छ यहाँहरूलाई। म अर्को नयाँ अपडेट लिएर यहाँ हजुरहरूमाझ आइसकेको छु। यहाँ निकै नै टियु क्रिकेट ग्राउन्डमा अब निकै नै रफ्तारमा काम भइरहेको देख्न पाइन्छ। दर्शकबिन, यहाँ क्यानले यो घेरबार लगाउने कामदेखि लिएर यो 2 नम्बर हाइमास्ट उठाउने काम अनि 3 नम्बर उठाउनेदेखि लिएर सम्पूर्ण सरसफाइदेखि लिएर सबै काम अगाडि बढिरहेको छ। दर्शकबिन, सम्पूर्ण जानकारी हजुरलाई म दिने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न चाहिँ नबिर्स्नुहोला। र अब भिडियो सुरु गरौँ। यता देख्न सक्नुहुन्छ दर्शकबिन, यो प्यारापिट पछाडिको यो माटोको ढिस्कोहरू पनि सम्पूर्ण मिलाउनेदेखि लिएर सम्म पार्ने काम अनि सरसफाइको काम पनि निकै नै अगाडि बढिरहेको देखिन्छ। निकै नै एनपिएल नजिकै गर्दा एनपिएलको निकै नै तयारी भइरहेको देख्न पाइन्छ दर्शकबिन। र साथै यता देख्न सक्नुहुन्छ दर्शकबिन, यो प्याराफिट अगाडिको यो बाउन्ड्री घेरा पनि एकदमै कडाइका साथ यो बनाउने काम भइरहेको छ। यो देख्न सक्नुहुन्छ यो पोलहरू, यो मेटल पोलहरू गाडिसकेपछि यसमा जाली फिक्सिङ गरिसकेपछि अब यसको माथिल्लो भागमा चाहिँ यो काँडे तारहरू पनि लाउने काम भइरहेको छ, ताकि यहाँबाट कुनै पनि खेलाडीलाई डिस्टर्ब नहुने गरी त्यहाँभित्र छिर्न पाउने छैन भनेर यो निकै नै यो सुरक्षित का साथ यो काम अगाडि बढाइँदैछ। दर्शकबिन देख्न सक्नुहुन्छ यो जाली लगाइसकेपछि यो हल्का अगाडिको यो वाल, यो नालीतिरको वाल पनि सुधार्ने काम भइरहेको छ भने यहाँ देख्न सक्नुहुन्छ यो जाली लगाएर निकै नै यो प्यारापिट अगाडिको पनि काम अगाडि बढिरहेको देख्न पाइन्छ। र यो 2 नम्बर हाइमास्ट पोल उठाउने काम अगाडि बढाइसकेपछि यता देख्न सक्नुहुन्छ यो 3 नम्बर हाइमास्ट पनि यो फाउन्डेसनहरू मिलाउने काम भइरहेको छ भने यो पनि निकै नै चाँडै अब यो यहाँ देख्न सक्नुहुन्छ यो क्रेन राख्नको लागि यो ठाउँलाई सम्याइसकेको छ, किनभने यो निकै नै अस्तिदेखि नै यो 3 नम्बर उठाउने भनिएको हाइमास्ट पोल यहाँ माटो चाहिँ क्रेन राख्न नमिल्ने र कच्चो माटो भएको कारणले उठाउन नमिलेको थियो भने आज यहाँ देख्न सक्नुहुन्छ यहाँ ग्राभेल गरिसकेपछि यसमा रोलिङ गर्नेदेखि लिएर यो माटो कम्प्याक्ट गरिसकेको छ भने यसमा अब क्रेन राख्न योग्य माटो भइसकेको छ र यसमा अब क्रेन राखेर यो 3 नम्बर हाइमास्ट पोल पनि छिट्टै नै उठाइनेछ। दर्शकबिन, निकै नै तयारी भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो फाउन्डेसन सरसफाइ गर्नेदेखि लिएर सबै काम भइसकेको छ र यो 3 नम्बर हाइमास्ट पोल उठाउनेदेखि लिएर यसमा केबलहरू जोड्ने काम पनि सकिसकेको छ भने निकै नै चाँडै यो 3 नम्बर हाइमास्ट पोल पनि अब उठाइनेछ। र साथै दर्शकबिन, यो इस्ट जोन पछाडिपट्टि यो पुरै नै यो यहाँ पार्किङको लागि यो स्पेस बनाउने काम पनि भइरहेको छ। देख्न सक्नुहुन्छ पुरै माटो खन्नेदेखि लिएर यो मिलाउने काम निकै नै अगाडि बढिरहेको छ। हाम्रो टोयलेट व्यवस्थापनदेखि लिएर सम्पूर्ण काम अगाडि बढिरहेको देख्न पाइन्छ। दर्शकबिन, छिट्टै नै काम अब सम्पन्न हुनेवाला छ र भोलिसम्ममा त यो दुईवटै हाइमास्ट पोल उठाइने र अनि यो लक्ष्मी पूजामा यहाँ तिहारमा जसरी पनि लाइट बाल्ने भन्ने भनिएको छ। र यता निकै नै चासोको विषय थियो दर्शकबिन, यो प्यारापिट अगाडि यो जालीको बार लगाएर त्यहाँबाट देखिन्छ त भन्ने धेरैको चासो थियो। दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ यस्तो देखिन्छ र सम्भवतः यहाँबाट अप्ठ्यारो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। यहाँ टाउकोभन्दा माथि नै छ यो बार, होइन टाउकोभन्दा तल नै छ र टाउकोले छेक्दैन, निकै नै यो बारले छेक्दैन जस्तो लाग्छ। यहाँ यति हाइटमा यो कुर्सी जडान छ भनेपछि यसको मुनिपट्टि चाहिँ यो बार लगाएको छ र त्यस्तो फरक पर्दैन। यहाँ बसेर मजाले गेम हेर्न पाइन्छ र त्यस्तो यो बारले चाहिँ छेक्ने भन्ने कुरा चाहिँ हुँदैन जस्तो लागिरहेछ दर्शकबिन।
र दर्शकबिन, यो फ्लोर लाइट पछिको प्याराफिट सहितको यो दृश्य हो। यहाँ निकै नै काम अगाडि बढिरहेको छ दर्शकबिन। चाँडै नै अब यो निर्माण सम्पन्न हुनेछ र हामी अब आउने एनपिएलमा मजाले यो फ्लोर लाइट सहित यो प्याराफिटको कुर्सीमा बसेर मजाले यो एनपिएलको मजा लिने छौँ दर्शकबिन। र यो फ्लोर लाइट टिमले भन्नुभएको छ कि यो महिना जसरी पनि सकाउँछौँ यो फ्लोर लाइटको काम भन्दै हुनुहुन्छ र सकाउनु पनि हुन्छ। एकदमै स्पिडमा काम भइरहेको छ। यो चारवटा हाइमास्ट पोल उठाइसकेको छ भने यसमा फ्लोर लाइट जोड्ने काम थोरै मात्र अब बढीमा एक हप्तामा यो फ्लोर लाइट जोड्ने काम सकिन्छ भने अनि दुईवटा यो हाइमास्ट पोल उठाइसकेपछि अनि त्यसमा चाहिँ फ्लोर लाइट जोड्ने कामदेखि लिएर त्यो सम्पन्न गर्ने काम पनि अब निकै नै चाँडो हुनेछ र यो तिहारमा छवटै पोलमा लाइट बालिनेछ भन्ने जानकारी पनि पाएका छौँ। सम्भवतः लाइट यो तिहारमा यो बल्नेछ। र साथै यो निर्माण सम्पन्न भइसकेपछि यताको प्याराफिटमा लागेका यो फर्माहरूदेखि लिएर यो वेस्टेज मटेरियलहरू पनि अब यो व्यवस्थापन गर्ने काम भइरहेको देख्न पाइन्छ। यहाँ देख्न सक्नुहुन्छ यो गाडीमा यो यहाँको फोहोरहरू र वेस्ट मेटेरियलहरू अब यो गाडीमा ओसारिँदैछ। र साथै यता देख्न सक्नुहुन्छ दर्शकबिन, यो 3 नम्बरमा क्रेन राख्ने ठाउँ बनाइसँगै यताको बाटो पनि एकदमै सम्याउने र अनि यहाँको माटोलाई मिलाएर यहाँ निकै नै यो रोलिङ गर्ने काम अगाडि बढिरहेको छ भने 3 नम्बर हाइमास्ट पोल पनि अब चाँडै नै उठाइनेछ। साथै यो 1 नम्बर हाइमास्टको मुनि यो खनिएको प्यानल फाउन्डेसन हो भने दर्शकबिन, यो प्यानल फाउन्डेसनमा चाहिँ र यो ग्राउन्डमा देख्न सक्नुहुन्छ दर्शकबिन, यहाँ भीम सार्की देखि लिएर अन्य खेलाडीहरू पनि यो यसमा प्र्याक्टिस गर्दै हुनुहुन्छ। र दर्शकबिन, म फेरि अर्को अपडेट लिएर यहाँहरूमा आउने नै छु। अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, जय देश जय खेल।